Hello and welcome back to your own YouTube channel Freedom of Learning र आज हामी डिस्कस गर्नेछौँ अन्य 15वटा एकदमै इम्पोर्टेन्ट जीके को क्वेसन्सहरू जो तपाईको कन्स्टेबल लेभल एक्जाम्सको लागि महत्त्वपूर्ण रहेको छ। र कुनै पनि बातचित लामो नगरिकन आजको क्लासलाई हामी स्टार्ट गर्नेछौँ। र च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा हम्बल रिक्वेस्ट, च्यानललाई सब्सक्राइब गरेर जानुहोला अनि नोटिफिकेसन बेल आइकनलाई पनि प्रेस गर्नुहोला र यो भिडियोलाई पनि एकदमै बेसी लाइक अनि सेयर गर्नु नबिर्सिनुहोला। तपाईहरु जस्तै अभ्यर्थीहरूको समक्षमा यो भिडियोलाई पुगाउनमा हेल्प गर्नुहोला भन्ने आशा गर्दै आजको यो भिडियोलाई सुरु गर्दैछु है। नम्बर 1 मा रहेको छ तपाईको भारतीय संविधान अनुसार संघीय सूचीमा निम्नमध्ये कुन समावेश छ? ओके, यानि कि भारतीय संविधान कन्स्टिट्युसन अफ इन्डिया अनुसार संघीय सूचीमा चाहिँ निम्नमध्ये कुन समावेश छ भनेर सोधेको छ। शिक्षा, पुलिस, ब्याङ्किङ र स्वास्थ्य, यानि कि जुन चाहिँ सेन्ट्रल लिस्टमा चाहिँ के छ भनेर सोधेको छ। ओके, तपाईलाई यादै छ तीनटा लिस्ट छ, युनियन लिस्ट है, एउटा स्टेट लिस्ट अनि कन्करेन्ट लिस्ट। र यसको करेक्ट आन्सर हुन्छ तपाईको ब्याङ्किङ। ब्याङ्किङ चाहिँ तपाईको युनियन लिस्टमा पर्दछ। ओके, नेक्स्ट रहेको छ भारतको पहिलो महिला राष्ट्रपति को थिइन्? र यसको करेक्ट आन्सर हुन्छ तपाईको प्रतिभा पटेल। नेक्स्ट, भारतीय संविधानको प्रारूप समितिका अध्यक्ष को थिए? ओके, अप्सन्स रहेको छ बीआर अम्बेडकर, राजेन्द्र प्रसाद, जवाहरलाल नेहरू अनि सरदार पटेल। र करेक्ट आन्सर हुन्छ बीआर अम्बेडकर चाहिँ प्रारूप समितिको अध्यक्ष हुनुहुन्थ्यो। ओके, नेक्स्ट, भारतीय सेनाको सर्वोच्च कमान्डर को हो? यानि कि भारतीय सेनाहरूको यानि कि air force, Indian air force, Indian army, Indian नेभीको सर्वोच्च कमान्डर चाहिँ को हुनुहुन्छ भनेर यहाँ प्रश्न राखेको छ। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको राष्ट्रपति। भारतीय संसदमा आर्थिक विधेयकको प्रस्ताव गर्न सक्ने को हो? यानि कि भारतीय संसदमा चाहिँ आर्थिक विधेयकको प्रस्ताव गर्न सक्ने को हो भनेर यहाँ सोधेको छ। राष्ट्रपति, प्रधानमन्त्री, वित्त मन्त्री र लोकसभा। र करेक्ट आन्सर हुन्छ तपाईँको वित्त मन्त्री यानि कि फाइनेन्स मिनिस्टर। ओके, नेक्स्ट रहेको छ भारतको सबैभन्दा लामो तटरेखा भएको राज्य कुन हो? यानि कि भारतमा सबैभन्दा लामो कोस्टल एरिया भएको स्टेटको नाम चाहिँ के हो भनेर सोधेको छ। अप्सन छ तपाईँको महाराष्ट्र, तामिलनाडु, आन्ध्र प्रदेश अनि गुजरात। र करेक्ट आन्सर रहेको छ गुजरात। ओके, र तपाईँले कमेन्ट बक्समा आएर भन्नुहोस् मलाई कि इन्डियामा कतिवटा कोस्टल स्टेट्सहरू रहेको छ। ओके, नेक्स्ट रहेको छ भारतीय राष्ट्रिय कङ्ग्रेसको पहिलो अध्यक्ष को थिए? यानि कि इन्डियन नेसनल कङ्ग्रेसको फर्स्ट प्रेसिडेन्ट चाहिँ को हुनुहुन्थ्यो भनेर सोधिएको छ। अप्सन्स रहेको छ महात्मा गान्धी, जवाहरलाल नेहरू, डब्ल्यूसी ब्यानर्जी र बाल गङ्गाधर तिलक। र करेक्ट आन्सर हुन्छ तपाईँको डब्ल्यूसी ब्यानर्जी यानि कि उमेश चन्द्र ब्यानर्जी चाहिँ प्रथम अध्यक्ष हुनुहुन्थ्यो। ओके, भारतीय राष्ट्रिय कङ्ग्रेसको। नेक्स्ट रहेको छ सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह कुन हो? ओके, यानि कि सोलर सिस्टमको सबैभन्दा ठुलो ग्रहको नाम चाहिँ के हो भनेर सोधिएको छ। अप्सन चारवटा रहेको छ र करेक्ट आन्सर हुन्छ तपाईँको option number D which is Brihaspati यानि कि जुपिटर। ओके, जुपिटर चाहिँ सबैभन्दा ठुलो ग्रह रहेको छ। नेक्स्ट, भारतको पहिलो परमाणु परीक्षण कहिले गरिएको थियो? ओके, यो चाहिँ अटल बिहारी वाजपेयी, लेट अटल बिहारी वाजपेयीको टाइममा परीक्षण गरिएको थियो र कहिले गरिएको थियो भन्दाखेरि चाहिँ 1974मा गरिएको थियो। ओके, पोखरान भन्ने जग्गामा चाहिँ यसको टेस्ट गरिएको थियो न्युक्लियर वेपनको। ओके, नेक्स्ट रहेको छ नम्बर 10 है, विश्वको सबैभन्दा लामो नदी कुन हो? यो त हामीले ओके, विश्वको हिजो हामीले इन्डियाको बारेमा चर्चा गरेको थियौँ, आज हामी विश्वको चर्चा गर्दैछौँ र यसको आन्सर हुन्छ तपाईँको नाइल। ओके, लङ्गेस्ट चाहिँ नाइल हो, लार्जेस्ट चाहिँ तपाईँको अमेजन रिभर हो। ओके, र यो यसमा कन्फ्युज नहुनुहोस् होला। नेक्स्ट रहेको छ प्रश्न नम्बर 11 र प्रश्न नम्बर 11 हामी डिस्कस गर्नुभन्दा अगाडि तपाईँलाई सानो रिक्वेस्ट है, तपाईँलाई यी नोट्सहरू चाहिएको छ भने तपाईँले डिस्क्रिप्सनमा गएर लिङ्क चेक गर्न सक्नुहुन्छ र एकदमै रिजनेबल अमाउन्टमा तपाईँले आफ्नो प्रिपरेसनलाई अझ बेटर बनाउन सक्नुहुन्छ यो नोट्सहरूको युज गरेर। र तपाईँको निम्ति हिजो पनि मैले भनेको थिएँ एउटा एकदमै राम्रो पिडिएफ मैले ई नोट्सको रेडी गर्दैछु है। त्यो चाहिँ तपाईँको इक्जामको टाइममा म रिलिज गर्नेछु र तपाईँले लिङ्कद्वारा त्यसलाई पनि पर्चेस गर्न सक्नुहुन्छ। र म अहिले चाहिँ त्योलाई अपलोड गरेको छुइनँ है, बादमा अपलोड गरेपछि तपाईँहरूलाई सूचना दिनेछु है। र भारतमा पहिलो रेल कहिले चलेको थियो? भारतमा पहिलो रेल चाहिँ कहिले चलेको थियो भन्दाखेरि यो चाहिँ चलेको थियो 1953 मा चलेको थियो। हिजो हामीले देख्यौँ कहाँदेखिको कहाँसम्म चलेको थियो भनेर, त्यो चाहिँ मुम्बई टु थानेसम्म चलेको थियो, 34 किलोमिटर्सको लेन्थ थियो भनेर पनि हामीले हिजोको क्लासमा हेऱ्यौँ है। र अब हामी नेक्स्ट क्वेसनतर्फ जाँदैछौँ। नेक्स्ट क्वेसनमा रहेको छ, भारतीय संसदको संयुक्त अधिवेशनको अध्यक्षता को गर्छ? ओके, भारतीय संसदको संयुक्त अधिवेशनको अध्यक्षता चाहिँ कसले गर्दछ भनेर सोधेको छ। प्रधानमन्त्री, राष्ट्रपति, लोकसभा अध्यक्ष, राज्यसभा अध्यक्ष। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको लोकसभा अध्यक्षले गर्ने गर्दछ। ओके, नेक्स्ट रहेको छ, भारतको पहिलो सञ्चार उपग्रह कुन हो? ओके, र यसको करेक्ट आन्सर हुन्छ तपाईँको आर्यभट्ट। ओके, भारतको पहिलो सञ्चार उपग्रह यानि कि आर्टिफिसियल सेटेलाइटको चाहिँ नाम के हो भनेर सोधेको छ। यो चाहिँ हो आर्यभट्ट। ओके, र भारतको पहिलो अन्तरिक्ष मिसन चन्द्रयान कुन वर्षमा प्रक्षेपण गरिएको थियो? ओके, र यसको करेक्ट आन्सर हुन्छ तपाईँको 2008 मा चाहिँ चन्द्रयान फर्स्टलाई चाहिँ लन्च गरिएको थियो है। नेक्स्ट रहेको छ प्रश्न नम्बर क्वेसन नम्बर 15 र यसको भारतको राष्ट्रिय खेल कुन हो? यसको आन्सर हुन्छ हकी। र आजको क्लास यति नै थियो है। र आशा गर्छु तपाईँहरूलाई मन पर्दै होला क्लासेसहरू। र मैले अलिकति भए पनि टाइम जुटाएर हजुरको निम्ति यो क्लास रेडी गर्दैछु। र त्यसको बदलीमा चाहिँ मलाई तपाईँले यो भिडियोलाई सक्दो लाइक अनि सेयर गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। र see you in the next video. Thank you so much for watching.